नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो पोखराको फेवाताल हो। सुन्दर नगरी फेवातालमा माछा मारेर पनि धेरैले पेट पाल्ने गर्छन्। व्यावसायिक रूपमै माछा मार्ने यो पेसा कसरी चलिरहेको छ त? यो पेसामा पछिल्लो समय आधुनिकता छाएको छ। प्रविधिको प्रयोग गरेर यहाँका माछा मार्ने व्यवसाय फस्टाएको देखिएको छ। हामीले त्यहाँ पुगेर कसरी माछा मारिन्छ भनेर देखाएका छौँ।
माछालाई पनि भोक लाग्छ।
कुखुराको दाना र मैदा मोलेपछि च्याप्प समाउँछ कि।
ए।
ल त्यहीँ छोड्ने हो त्यो बाली हेरेर। जाल देख्ने बित्तिकै तर्सिन्छ माछाहरू।
गर्नुभएको भिडियो नगर्नु, भिडियो गरेर
अँ, किन मिल्दैन? यसो जिज्ञासा लाग्यो क्या मलाई। माछा मार्नु कति?
8,000देखि 1,20,000सम्म पर्छ।
यसले चाहिँ के आफै तानिन्छ कि के हो खानु?
आफै घुम्ने।
ए, डोरी आफै तानिँदै जाने कि ए, डोरी नै अर्कै खालको हुँदो रहेछ नि त, होइन?
त्यो त आफूले किनेर हाल्ने होला नि। हिँड्छ म ल जाने।
कस्तो कस्तो पारिरहेको।
काने भएर गयो।
कसले
झप झप नम्बर काने
कसले
भुलक्क भएर गएको त धागो त जम्मै यहीँ पुग्नु पऱ्यो आएको क्या म त। त्यस्तो माछा
ठुलै थियो।
लौ पऱ्यो।
ए
यहीँबाट फालेको, त्यहाँबाट यहाँ ल्याएर त यो स्टिरिङ घर च्याप्छ के अरे, त्यहाँ काने लागेको त माछा त भुटलक्क माथि उफ्रेको त धागो त कमा कुमु बता यहाँ
माछा त देखियो, माछा त देखियो।
माछा।
धन्न
त्यहाँ बाल्टिन छ है, पानी लिएर आउनु पर्यो।
बिस्कुट सिस्कुटले हान्ने यार।
एकैछिन। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।